सब्सक्राइब गर्नुहोस् तात्तातो खबरलाई अनि घन्टीलाई दबाउनुहोस्।
खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ, हजुर ओठै कालो छ। स्याउसिङ वाया स्याउसिङ वाया जाई छिटाङ यौवन दङ बेङ छाउ छाउ सी बेन छाउ छाउ दोम क्वाल स्याउ याउ।
हुन्छ हुन्छ। सोलुखुम्बु घर भई काठमाडौँ बानेश्वरमा बस्दै आएकी समिक्षा बस्नेतको प्रतिभालाई आज हामीले युट्युब च्यानल तात्तातो खबर मार्फत देखाउँदैछौँ।
साउन बादलको नाता बर्खे झरी जस्तै, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन।
नेपाली, हिन्दी, इङ्ग्लिस, चाइनिज गीतहरू राम्रोसँग गाउन सक्ने समिक्षा बस्नेतको प्रतिभा तपाईँलाई कस्तो लाग्छ?
टाढा टाढा जाँदैछु म, बातें कभी ना तू भूलना, ए दाजु नसमाउ नारीमा।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। आजको यो भिडियो पुरा हेर्न नछुटाउनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सारा नेपालीसम्म पुर्याउनुहोला।
नमस्कार हजुरहरू सबैजनालाई, मेरो नाम समिक्षा बस्नेत हो। I study in Global College of Management. अहिले म कक्षा 11मा अध्ययनरत छु। मलाई गीत गाउन असाध्यै मनपर्छ र गीत बाहेक मलाई अरू धेरै कुराहरू पनि गर्न मनपर्छ।
समिक्षा बस्नेत यहाँ काठमाडौँ बस्नुहुन्छ है, घर चाहिँ कहाँ हो नि समीक्षाको?
सोलुखुम्बु।
सोलुखुम्बु है।
हजुर।
कति भयो सोलुखुम्बुबाट काठमाडौँ आउनुभएको?
होइन, घर चाहिँ सोलुखुम्बु हो, तर यहीँ बस्छु, गएको छैन अहिलेसम्म।
ए, जानुभएको छैन है।
हजुर।
समीक्षाको युट्युबमा हामीले तपाईँको च्यानल देखेको थियौँ, त्यहाँ मिठो मिठो नेपाली हिन्दी गीतहरू सुनेको थियौँ। गीत एकदम मिठो गाउनुहुन्छ, बाँकी कुरा हामी गर्छौँ। सुरुमा कुनै नेपाली गीत एउटा मिठो गीत सुनाउनुहुन्छ?
हुन्छ। काली पारी दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी, हातभरि पोरा उठ्यो चोरको डाली खन्दा, मेरो जुनी यसै बित्यो भेट होला कि भन्दा, बाढी आयो काली गङ्गाको नाकानी खेल्दै, हजुरलाई भेटौ भनी आएको बयल खेल्दै, काली पारी दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी। Thank you.
धेरै मिठो गाउनुभयो। काठमाडौँ बस्छु भन्नुहुन्छ, काठमाडौँमा को को बस्नुभएको छ नि?
म मेरो सम्पूर्ण परिवारसँग बस्छु।
कति भयो यसरी गीत गाउन थाल्नुभएको? एकदम सानो उमेरको हुनुहुन्छ, एकदम मिठो छ, पुरानो पुरानो गीतहरू धेरै गाउनुहुन्छ, नयाँ गीत पनि हामी सुन्छौँ सुन्न त। कति भयो नि यो सङ्गीतमा लाग्नुभएको अनि सिक्दै हुनुहुन्छ हुनुहुन्न, सबै भनिदिनुहोस् न।
लाइक जब म 2 क्लास थिएँ तबदेखि मैले गाउन स्टार्ट गरेको। सर्वप्रथम त मैले एउटा म्युजिक इन्स्टिट्युसनमा भर्ना भएँ, धुनकला केन्द्र। अनि त्यसपछि चाहिँ मलाई अझै जागरुक आयो, लाइक मैले गाउनुपर्छ, मैले केही गर्नुपर्छ भन्ने। अनि मैले मेरो मामुबाट नि एकदमै इन्सपिरेसन पाएँ। मेरो इन्सपिरेसन भनेको चाहिँ मेरो मामु हो। उहाँले चाहिँ मलाई जहिले सपोर्ट गर्नुहुन्छ, लाइक छोरी यो गर त्यो गर, you should do like this, यस्तो गर्नुपर्छ भनेर। अनि त्यसैले यसरी प्रेरणा आयो ममा चाहिँ।
मामुले चाहिँ गीत गाउनुहुन्छ कि हुन्न?
मामुले गाइसिन्छ गीत,
मिठै गाउनुहुन्छ।
मलाई त मिठो लाग्छ।
ए, अब तपाईँको अर्को गीत सुनौँ, त्यस पछाडि कुरा पनि गर्छौँ। अर्को गीत कुन सुनाउनुहुन्छ? मिठो गीत सुनाउनुहोस् त ल।
अर्को गीत मर्ने कसैलाई हुन्छ, मेरो चाहिँ फेभरेट गीत हो।
हुन्छ,
लाइक मैले कम्पिटिसन्सहरूमा पनि यो गीत गाएको छु। अनि लाइक
जित्नु पनि भएको छ होला केही अवार्डहरू होइन?
हजुर हजुर ल हजुर।
यो सुनौँ न त।
मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, भागेर जाऊ कुन ठाउँ जाऊ, भागेर सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन। धन्यवाद।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। धेरै नै मिठो गाउनुभयो। नेपाल आइडल चलेको थियो, देशव्यापीबाट धेरै नवप्रतिभाहरूको खोजी भएको थियो। काठमाडौँमै भएको समिक्षा बस्नेतलाई नेपाल आइडलले किन भेटेन, कि तपाईँ चाहिँ किन जानु भएन त नेपाल आइडलमा?
एक्चुली मेरो त्यति बेला उमेर नै थिएन अनि मलाई लाग्यो कि मैले अझै केही सिक्नुपर्ने छ, म अहिले त्यसको लागि तयारी मेरो भएको छैन र म तयार नै छुइनँ जस्तो लाग्यो, त्यसैले म नगएको त्यति बेला।
भनेपछि अब तयारीपछि चाहिँ कुनै त्यस्ता प्रतिस्पर्धामा तपाईँ भिड्न जानुहुन्छ?
हजुर,
कोबाट प्रभावित भएर चाहिँ यो गीतमा लाग्नुभयो?
म चाहिँ अरुणा लामा दिदी अनि तारा देवी दिदी अनि अन्सु पन्त अनि रेजिना रिमाल दिदीहरूबाट चाहिँ प्रभावित भएकी छु।
सिक्नु भयो हुँदैछ, कुनै तयारी छ कि छैन बजारमा आफ्नै गीत चाहिँ बजारमा आउने? अहिले त कभर गीतहरू गाउनुहुन्छ, कुनै छ तपाईँको आफ्नै स्वरमा आफ्नै अरूको शब्द हुन्छ नि त, नयाँचोटि आउने तयारीमा छन् कुनै गीतहरू?
हजुर, मैले सुटिङ चाहिँ एउटा गीतको गरिसकेकी छु। त्यो गीत चाहिँ अहिले अजय अधिकारी सुशीलजी र साथै निर्णय सरसँग चाहिँ हाम्रो भइसकेको छ अनि त्यो गीत आउन आँटेको छ, तयारीमै छ।
अर्को गीत सुनौँ होला तपाईँको। हिन्दी गीत पनि तपाईँ मिठो गाउनुहुन्छ, त्यो अलिकति सुन्नुपर्छ। हिन्दीभन्दा नेपालीलाई नै हामी प्राथमिकता दिनुपर्छ। चाइनिज गीत पनि सुन्नुपर्छ, नबुझे पनि आज है त। नेपाली गीत सुन्नु अर्को सानो कुनै मिठो कुटुमा कुटु तपाईँको भाइरल भएको थियो एक समयमा, त्यो सुन्नु पर्ला है त।
कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, हेर्दामा जुजान खैलाग्दो जागिरी मर्दा बलियो, इमान्दारी केटोलाई जो बने दिने मन थियो, हेर्दामा जुजान खैलाग्दो जागिरी मर्दा बलियो, इमान्दारी केटोलाई जो बने दिने मन थियो, खैनी चुरोट खान्छ कि दाँतै कालो छ, दाँतै कालो छ, हजुर ओठै कालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु। धन्यवाद।
धेरै मिठो गाउनुभयो, तपाईँको कलालाई नै हामीले गर्नुपर्छ। समिक्षा बस्नेतको यति मिठो स्वर छ है त। तपाईँको अरू गीत कुन छ तपाईँलाई जीवनमा सबैभन्दा मन परेको नेपाली गीत कुनै छन् त्यस्ता? त्यो पनि अलिकति सुन्नै पर्छ।
मलाई मन परेको जीवनको अहिलेसम्मको मनपर्ने गीत भनेको चाहिँ मर्ने कसैलाई नै हो।
अर्को कुनै छ त्यसरी?
अर्को कुरा गर्दा सुन भन न,
त्यो अलिकति सुनौँ न त।
सुन भन न, जुन हेर न, कस्तो शीतल तिम्रै छायाको, एउटै सहारा तिम्रै मायाको, एउटै सहारा तिम्रै मायाको, साउन बादलको नाता बर्खे छरी जस्तै, दिन र रात एकै हुने सिन्दुरी साँझ जस्तै, सुन भन न। Thank you.
धेरै मिठो गाउनुभयो। अघि भन्नुभएको थियो तपाईँले मलाई यो गाउन बाहेक अरूमा पनि रुचि छ भन्नुभएको थियो, के के छ नि अरू रुचि समीक्षाको चाहिँ?
मलाई चाहिँ स्केचहरू गर्न, specially acting, I just love acting.
भनेपछि हामीले कुनै सिनेमामा पनि देख्छौँ क्या एक्टिङ भनेपछि, कुनै एक्टिङको क्लास चाहिँ लिनुभएको छ कि छैन?
एक्टिङको क्लास त लिएको छुइनँ, बट स्कुलमा चाहिँ म एकदमै एक्ट गर्थेँ अनि भाइ बहिनीहरू, सानो सानो भाइ बहिनीहरूलाई आफूभन्दा जुनियर क्लासेसको लागि चाहिँ म सिकाउने गर्दथेँ अनि मलाई चाहिँ एक्टिङ क्विन नै भन्थेँ स्कुलमा।
गीतै सुन्नुपर्छ, चाइनिज गीत सुन्नुपर्छ। अब कुनै छ चाइनिज गीत? नबुझे पनि तपाईँले चाइनिज गाउँछु भन्नुभएको थियो,
गाउँछु त भनेको थिएँ, बट त्यति बेलाको त्यो जुन त्यो समयको गीत थियो त्यो गीत चाहिँ अहिलेको लेभलमा चाहिँ सानो बच्चाहरूको गीत हो कि, त्यसैले
त्यही पनि मिल्छ भने त्यही पनि सुनौँ न त।
हुन्छ। 小老师，上灯台，大爷没事，下不来，喵喵喵，猫来了，叽里咕噜跟下来。小心娃呀，小心娃呀，在起当地有问，东边草草，西边草草，多么快乐逍遥。
Thank you.
के हो यो भनेको चाहिँ बुझ्नुहुन्छ कि हुनुहुन्न?
एक्चुली यो भनेको चाहिँ लाइक फ्रगहरू आइरहेको छ, बच्चाहरू भाग कुद, फ्रग जस्तै जम्प गर, I think यस्तै होला। त्यति बेला चाहिँ मलाई
अब चाइनिज सुन्यो, हिन्दी
अर्को भाषाको कुरा गर्दा चाहिँ म चाहिँ नेवारी गीत गाउन चाहन्छु। मैले एउटा नेवारी गीतको एउटा फिल्ममा चाहिँ गाएकी थिएँ, लाइक सानो सर्ट भर्जन भनौँ होइन, गाएको थिएँ। So I would like to sing this one. छु छु है विधका माया याना गबले गबले अब्वाजिता नानी धनवा धाथी जुइगु तपले वाम हाजी अब्वायोमा गबले ल्याहावैगु अब्वाहैगु नुगुला फिना पाजु पिन्थे जीवनेगु। धन्यवाद।
यो पनि धेरै मिठो छ। नेवारी भाषा नबुझे पनि सङ्गीतमा मिठो सुन्यो है। स्वर यति मिठो छ तपाईँको है, अब तारिफ गरेर सकिन्न होला, अझै सिक्दै पनि हुनुहुन्छ तपाईँले। आफ्नो गीत पनि आउन आँटेको छ भन्नुहुन्छ। युट्युबमा समिक्षा बस्नेत च्यानल पनि छ, त्यसको पनि अलिकति प्रचार गर्नु होला, किनकि हाम्रो भिडियो हेर्नेले तपाईँको च्यानलमा गएर तपाईँको भिडियोहरू पनि हेर्न चाहनुहुन्छ होला, त्यो पनि अलिकति प्रचार गरिदिनुहोस्।
मेरो चाहिँ युट्युबमा च्यानल छ र त्यो च्यानलको नाम रहेको छ समिक्षा बस्नेत। I have got 28,000 subscribers, so please मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला।
हुन्छ, त्यो त हाम्रो दर्शकहरूले हेर्नु नै छ। अर्को गीतै सुन्नुपर्छ। अर्को कुन नेपाली गीत मिठो सुनाउनुहुन्छ?
ए दाजु नसमाउ नारीमा, जन्म त डिजलको गाडीमा, हिलो लाग्ला नाइलनको साडीमा, ए हिलो लाग्ला नाइलनको साडीमा। ए सानी समाउन नारीमा, घुम्न जाम्न डिजलको गाडीमा, हिलो लाग्ला नाइलनको साडीमा, ए हिलो लाग्ला नाइलनको साडीमा। अन्जु पन्त दिदीको गीत गाउन चाहन्छु म। टाढा टाढा जाँदैछु म, तिम्रो नजरदेखि धेरै टाढा, तिम्रो नजरदेखि धेरै टाढा, गाढा गाढा थियो माया, बिझो किन खै तिखो काढा, बिझो किन खै तिखो काढा। धन्यवाद।
धेरै मिठो गाउनुभयो। के छ, कस्तो लाग्छ आफ्नो स्वर सुनेर? कतिको आनन्द महसुस हुन्छ, कतिको मिठो लाग्छ नि समीक्षालाई आफ्नै स्वर चाहिँ?
मलाई आफ्नो स्वर मिठो त लाग्दैन।
मिठो लाग्दैन है। अर्को गीतै सुन्नुपर्छ तपाईँको। के छ, फेसबुक इन्स्टाग्राममा तपाईँलाई खोज्नेहरू पनि हुनुहुन्छ होला, तपाईँको फ्यानहरू, त्यसो कसरी तपाईँलाई भेट्न चाहनुहुन्छ?
हजुरहरूले मलाई इन्स्टाग्राममा नै फलो गर्न सकिनेछ, त्यहाँ चाहिँ मैले कभर गीतहरू गाएर हालिरहेकी हुन्छु। अहिले चाहिँ मेरो फिलहालको लागि 11K followers छ इन्स्टाग्राममा, अनि फेसबुकको पेजमा चाहिँ लाइक धेरै 600 लाइक मात्र छ होइन, किनकि मैले अहिले आफ्नो व्यस्तताको कारणले गर्दा त्यसलाई टाइम दिन सकेकी छुइनँ। तर म फेरि स्टार्ट गर्नेछु आफ्नो यो जुन म्युजिकको क्यारियर, सो तपाईँहरूले मलाई फलो गर्न सक्नुहुनेछ।
समीक्षाको स्वर यति मिठो छ, पढाइ चाहिँ कस्तो छ नि?
पढाइ मेरो राम्रै छ, एसएलसीमा चाहिँ मेरो ए आएको थियो, डिस्टिङसन 3.45।
डिसिसन आएको थियो है। के छ अब पढाइलाई कहाँसम्म पुर्याउने, सङ्गीत क्षेत्रलाई कहाँसम्म पुर्याउने एउटा योजना होला नि, सानै हुनुहुन्छ हुनु त, योजना लिइसक्नु भएको छ कि छैन?
योजना त लिनु परिहाल्छ। मलाई चाहिँ अब पढ्ने भन्ने कुरा चाहिँ एकदम मनपर्छ र म यो कुरा कहिले छोड्नेवाला छुइनँ। र जहाँ कुरा छ सिङ्गिङको, सिङ्गिङ नि म कहिले छोड्नेवाला छुइनँ, किनकि मैले यो दुवैलाई आफ्नो साइड साइडमा राखेर चाहिँ कन्टिन्यू गर्नुपर्छ। So I think I can manage.
के छ पछिल्लो समय नेपाली सङ्गीतको अवस्था कसरी निहाल्नु भएको छ? सङ्गीतमा गीत गाएर बाँचिन्छ जस्तो छ या छैन, के लाग्छ तपाईँलाई?
के भन्छ बुझिनँ।
सङ्गीतको अवस्था कस्तो छ भनेको सुधारमा छ कि बिगारमा छ भनेर?
नेपाली सङ्गीतको क्षेत्र चाहिँ अलिकति नाजुकमै हुन्छ सधैँ, कलाकारहरूलाई बाँच्न समेत गाह्रो हुन्छ चलेका कलाकार बाहेक नयाँ कलाकारहरूलाई। कस्तो लाग्छ तपाईँलाई चाहिँ? अब सानै हुनुहुन्छ, बुझ्नुभएको छ कि छैन सङ्गीत क्षेत्रलाई?
सङ्गीत क्षेत्रलाई अब म बुझ्दैछु होइन, अनि लाग्छ कि मलाई सपोर्ट गर्सिन्छ। नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ मलाई सपोर्ट गरिरहनु भएको छ, उहाँको कमेन्ट म पढिरहेको हुन्छु र thank you so much for supporting me र मलाई यस्तै गरेर सपोर्ट गरिरहनु होला।
अर्को एउटा गीत सुनौँ अनि अरू अरू इन्टरभ्यू हामी दोस्रो तेस्रोमा लिनेछौँ। आज धेरै समीक्षालाई दुःख पनि दिनु हुँदैन। अर्को एउटा मिठो गीत सुनौँ न त।
जुन गाउनुहुन्छ पुरानो। अलि अलि हार होस्, अलि अलि जित, कहिले पराई कहिले मित, जे होस् जीवन अनमोल गीत, जो जीवनको माया गर्छ संसार त्यसकै लागि हो, जो जीवनको माया गर्छ संसार त्यसकै लागि हो। धन्यवाद।
यसो गरौँ अब
भिडियो। नमस्कार हजुरहरू सबैजनालाई। आज तपाईँहरूले मेरो तात्तातो खबरमा इन्टरभ्यू हेर्दाखेरि यदि तपाईँहरूलाई मन पर्यो भने प्लिज लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला र साथै मेरो च्यानललाई नि सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।